दशैं नजिकिएका हिसाबले टिकट बुकिङ गर्ने मध्यम समय हो यो, तर नयाँ बस पार्कमा त्यति धेरै घुइँचो छैन। दशैंका बेला करिब 20 लाख मानिसले काठमाडौँ उपत्यका छोड्ने अनुमान गरिन्छ, तर टिकट बुकिङ गर्ने मूल केन्द्र नयाँ बसपार्कबाट अहिलेसम्म करिब 48 हजारले मात्रै टिकट सुरक्षित गरेका छन्। पूर्व निर्धारित असोज 5 गतेबाट बुकिङ नलिइनु, सरकार र व्यवसायीको द्वन्द्वले अन्यल बनाउनु र बुकिङ खुलेको 3 दिनमै टिकट सकियो भन्ने हल्लाका कारण पनि यात्रुले वैकल्पिक उपाय अपनाएको हुन सक्ने यातायात व्यवसायीको अनुमान छ।
विभिन्न पाँचवटा नाकाबाट यात्रुहरू निस्किसके 7-8 लाखको हाराहारीमा यात्रुहरू दैनिक रूपमा बिहानदेखि बेलुकासम्म जाने क्रम जारी छ। त्यो किन पनि गइरहेछन् यात्रु, अलि यात्रुको फ्लो बढिसकेको छ कि के पनि भनेको थियो भने सबैले घटस्थापना पर्खिनु पर्दैन, सबैले फुलपाती पर्खिनु पर्दैन। अलि यसपटक अन्यल पनि छ, अलि यातायातको देशमा सवारी साधनहरूको अलिकति व्यवस्थापन गर्न अलिक कठिनाइ पनि छ या विभिन्न किसिमको अन्यलताको कारणले।
यातायात व्यवसायीले बुकिङ काउन्टर उपत्यकाका प्राय ठूला चोकमा पुर्याउनु तथा पूर्वी नेपाल र मध्य तराई जाने अधिकांशले बीपी राजमार्ग प्रयोग गर्ने भएकोले नयाँ बस पार्कमा चाप कम परेको हो। अहिलेसम्म यात्रुले सहज रूपमै टिकट पाइरहे पनि घटस्थापनापछि मध्यम दूरीको रुटमा केही चाप बढ्न सक्ने र बढे अनुसार बसको संख्या बढाएर भए पनि सेवा दिइने व्यवसायीले जनाएका छन्। उता टिकट सहजै पाइए पनि रोजेको सिट भने नपाइएको यात्रुको गुनासो छ।
टिकट पाउनु त अहिले एकदमै गाह्रो छ होइन। 31 गतेलाई टिकट काट्न आएको आज म कलेजबाट। टिकट पनि अब त्यही लास्ट नम्बर सिटहरू है त्यस्तै पाइरहेको छ। जे होस् टिकटलाई एकदम गाह्रो छ पश्चिमको लागि।
जस्तो टिकट नपाएर फर्किनु पर्ने, टिकट नपाएर हैरान हुने अवस्था छैन।
त्यस्तो जे होस् पहिलाभन्दा त अहिले एकदम सुधार आयो जस्तो लाग्यो मलाई। पहिला आउँदाखेरि यो दसैँ तिहारको बिचमा होइन एकदमै गाह्रो हुने कि टिकट पाउनलाई, त्यही भएर पहिलाभन्दा चाहिँ एकदम सुधार आएको छ अहिले।
दशैंमा यात्रु बोकेका सवारी साधन जाममा नपरोस् भनेर असोज 24 देखि 31 गतेसम्म नारायणगढ काठमाडौँ सडक खण्डमा ठूला लहरी र ट्रक आवागमनमा रोक लगाइएको छ। क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट भूपेन्द्र बहादुर भण्डारीको रिपोर्ट।